नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई जिल्ला काठमाडौँ दक्षिणकाली नगरपालिका अन्तर्गत माता मन्दिरको बारेमा म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। र यो बाटो चाहिँ बल्खुबाट आउने बाटो रहेको छ र यो बाटो यसरी गएपछि हामी सिस्नेरी हुँदै हेटौडातिर जान्छौँ भने यसैको मुनि दक्षिणकाली माताको मन्दिर रहेको छ भने हामी यस श्री माता मन्दिर प्रवेशद्वार भनेर यहाँ माथि लेखिएको छ। म आज चाहिँ यता माथि जानेवाला छु यो माता मन्दिरतिर। मैले अघिल्लो भिडियोमा दक्षिणकाली माताको मन्दिरको बारेमा देखाइसकेको छु भने आज चाहिँ मैले दक्षिणकाली माताको मन्दिरभन्दा केही माथि श्री माता मन्दिर पनि रहेको छ र आज मैले त्यस माता मन्दिरको बारेमा म यहाँहरूलाई देखाउनेछु। म अब यहाँहरूलाई श्री माता मन्दिरको बारेमा म देखाउनेछु। यहाँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र माता मन्दिरको बारेमा जानकारी लिनुहोला। र यो श्री माता मन्दिर जाने प्रवेशद्वार रहेको छ भने अब म यहाँबाट कति टाइम लाग्छ, कस्तो छ, म त्यो बारेमा म सबै यहाँहरूलाई जानकारी गराउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला है त। माता मन्दिरतर्फ अगाडि बढ्दै जाँदाखेरि यहाँ दायाँ बायाँ चिया नास्ता गर्ने पसलहरू पनि रहेको छ। अब यो खुर्किलाको बाटो भएर म अगाडि जाँदैछु भने त्यहाँको दृश्यहरूलाई म यहाँहरू समक्ष भिडियो मार्फत देखाउनेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो खुर्किलाको बाटो हुँदै हामी अगाडि गइरहेका छौँ माता मन्दिरपट्टि। यो खुर्किलाको बाटो भएर हामी श्री माता मन्दिरतर्फ अगाडि यसरी बढिरहेका छौँ भने बीचबीचमा छेउछेउमा यहाँ ध्वजाहरू पनि, डोरीहरू पनि यसरी यहाँ बाँधिएको छ। अनि ठाउँ ठाउँमा ठकै मार्ने चौतारा फलैँचाहरू पनि यहाँ निर्माण गरिएको छ। अब हामी माता मन्दिर जाने बाटो भनेर एउटा साइनबोर्ड पनि यहाँ लेखिएर टाँसेको हामीले देखेको छौँ भने यहाँ एउटा गेट पनि रहेको छ। अब यो गेट प्रवेश गरिसकेपछि हामी श्री दक्षिणकाली आमाको मन्दिर प्रवेशद्वार भनेर हामी प्रष्ट रूपमा देख्न सक्छौँ। भनेपछि यो मन्दिर चाहिँ दक्षिणकाली माताको आमाको मन्दिर रहेछ भन्ने कुरा पनि यहाँ आएर थाहा पाइयो र त्यही जानकारी मैले यहाँहरूलाई पनि गराउन लागेको छु। र यसै गरी यो बाटो भएर हामी गयौँ भने दक्षिणकाली मनोकामना मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ बोर्ड पनि राखिएको छ गेटमा। र यहाँ माथि गइयो भने चाहिँ मनोकामना मन्दिर भनेर लेखिएको ठाउँमा हामी जानेछौँ। र अहिले हामी चाहिँ दक्षिणकाली माताको आमाको मन्दिरतिर नै हामी जानेछौँ। र अगाडि बढेँ म। आज मान्छे खासै छैन, मान्छेको चहलपहल देखिँदैन, एकदम सुनसान छ, एकदम सुनसान छ, मान्छेबाट कुनै डिस्टर्ब छैन। र यहाँहरूलाई यसरी दक्षिणकाली माताको आमाको मन्दिरतर्फ जाँदैछु र यहाँ भएका कुराहरूलाई म देखाउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ ठाउँ ठाउँमा फुलपाती किन्ने पसलहरू पनि रहेको छ भने ती सबै आज बन्द रहेको छ। अब हामी पुग्न आँटेको छौँ मन्दिरमा। एकदम उच्च ठाउँमा अवस्थित हुनुहुन्छ माताको मन्दिर। मैले यहाँहरूलाई S temple in Nepal YouTube channel मार्फत आज जिल्ला काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा अवस्थित दक्षिणकाली माताको आमाको मन्दिरमा आएर मैले भिडियो मार्फत यहाँको जानकारी यसरी गराइरहेको छु। र यस सुन्दर हरियाली जङ्गल अनि त्यसैको बिचमा हुनुहुन्छ श्री माताको मन्दिर। र यो जुन पारी देखिएका रोड, यो चाहिँ काठमाडौँबाट हामी फर्पिङ हुँदै सिस्नेरीतिर जाने बाटो, हेटौँडातिर जाने बाटो रहेको छ। यहाँ तल चाहिँ माता दक्षिणकालीको मन्दिर रहेको छ। र यहाँ मन्दिरको गेटैको अगाडि यसरी पुराना घन्टीहरू रहेका छन्। र यहाँ यसरी सिंहका मूर्तिहरू पनि रहेका छन्। र मैले आज यहाँहरूलाई जिल्ला काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 6 मा अवस्थित दक्षिणकाली माताको आमाको मन्दिरमा आएर मैले यस मा भएका कुराहरूलाई मैले यसरी भिडियो मार्फत देखाइरहेको छु भने यहाँहरूले पनि यस स्थानमा आउनलाई दक्षिणकाली माताको दर्शन गर्न आइसकेपछि दक्षिणकाली माताको मन्दिरभन्दा थोरै माथि रहेको छ डाँडामा। र यो कुराहरूको पनि म जानकारी गराउन चाहन्छु भने यस मन्दिरमा आउनको लागि रोडबाट 5 मिनट जति अथवा बिस्तारै हिँड्दाखेरि 10 मिनट जति पैदल हिँडिसकेपछि हामी यस माताको मन्दिरमा हामी पुग्दछौँ भन्ने जानकारी गराउँदै माताको मन्दिर चाहिँ यो गेटबाट प्रवेश गरिसकेपछि उयो थुम्कामा हुनुहुन्छ। मैले भिडियो मार्फत सम्भव भएसम्मको सबै जानकारी गराएको छु र यो भिडियो अन्तिमसम्म हेरेर श्री दक्षिणकाली आमाको मन्दिर प्रवेशद्वार भनेर यहाँ लेखिएको छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र यसको उत्पत्ति, इतिहास, पौराणिकको बारेमा यहाँ कुनै व्यक्तिहरू भेट्यो भने पनि म जानकारी गराउने कोसिस गर्नेछु। यो भिडियो हेरिराख्नु होला है त। म त्यहाँको मोटामोटी जानकारी लिएर भिडियोमा कैद गरेर म अब फर्किँदैछु, ओह्रालो म झर्दैछु। अनि यो जङ्गलको बिचमा यी मसिना जस्ताका छानाहरू देखिएका जुन घरहरू छ, यहाँ चाहिँ अब नास्ता पानी पाइने ठाउँ पनि रहेको छ। यहाँ यो माताको मन्दिर कहिले उत्पत्ति भएको?
हाँ, बहुत, इसका कोई गारंटी ही नहीं है।